यदि तपाईँ 1 करोड रुपियाँमा क्रान्ति सम्पन्न गर्नुहुन्छ भने म अहिले मलाई टाइम दिनुहोस्, 4-5 दिन मलाई लाग्छ, किनभने क्यास गराउनु पर्यो, ब्याङ्कबाट एक धेरै ब्याङ्कबाट निकाल्नुपर्ने हुन्छ। त्यस हुनाले यदि 1 करोडले हुन्छ भने अहिले लैजानुहोस्, होइन हाम्रो चाहिँ के छ भने सल्लाह चाहिँ 2 करोड रुपियाँ खर्च हुन्छ र त्यो 2 करोडको व्यवस्था मैले मिलाएको छु। एउटा जति खर्च नेपालमा प्रजातन्त्र स्थापनाको लागि लाग्छ त्यसको आधा आधा हामी दाजुभाइले बिहोर्ने। उहाँको महावीर शमशेर र सुवर्ण शमशेर दाजुभाइ हुन्। इन्डियाको व्यापार जति महावीर शमशेरले हेर्थे, अनि त्यस कारणले एयरलाइन्सहरू, टी स्टेटहरू, सिनेमा हलहरू सबै उहाँको। अनि उहाँले त्यसरी चाहिँ भनेपछि ओहो यस्ता मान्छे पनि हुँदो रहेछन्, 25-30 लाख भए पुग्छ भन्दाखेरि ए तेरि 2 करोड दिन्छु मै भन्छन्। त्यसो हुनाले त्यो सुवर्ण शमशेरलाई महान भनिएको त्यसै होइन। बीपीले गणेशमानजीले त्याग तपस्या बलिदान गर्नुभयो, वीरताको प्रदर्शन गर्नुभयो, एउटा ठाउँमा छ, तर पैसा नभए क्रान्ति हुन्थ्यो? क्रान्तिको लागि सबैभन्दा चाहिने चिज नै पैसा हो र त्यो पैसा उहाँले हार्दिकताका साथ उपलब्ध गराउनु भनेको त्योभन्दा महान कुरा अर्को हुन सक्दैन भन्ने इतिहास। नेपाली काङ्ग्रेसमा कस्ता कस्ता मान्छे थिए हेरौँ न। अहिले हामीले देखेका नेता हामी त अहिले तपाईँहरूको पुस्ताले झन् पत्याउनै सक्दैन, किनभने अहिले त मान्छे कसरी पैसा धुतौँ, कसरी तानौँ, कसरी आफ्नो पैसा यो के अरे बन्द गरेर राखौँ भन्ने छ। तर नेपालमा अहिलेसम्म जति आन्दोलन जति क्रान्ति भए ती गर्ने नेताहरूले यो पैसा हालेर भएको हो। तर 2007 सालको क्रान्ति त नेताले आफै पैसा हालेर, नेपाल नेताले आफै बन्दुक बोकेर, नेताले आफै प्रताडना सहेर, नेताले कार्यकर्ताले होइन, नेताले आफै प्रताडना सहेर जेल बस्न परे पनि, ठक्कर खान परे पनि उनले नेताले नै गरे। यो नेपाली काङ्ग्रेसको उज्जवल पक्ष हो। इतिहासमा यो चिज भावी पुस्ताले पढ्न पाउँदा कति गौरवान्वित हुन्छ होला। त्यसो हुनाले पढ्नलाई कसैले अल्छी गर्छ भने सुन्नुहोस्, अहिले मैले बताएको कथा तपाईँलाई थाहा पाइहाल्नुहुन्छ। अब पैसाको मामला सकियो, अब आयो हतियार। पैसा त भयो, अब हतियार के गरी गर्ने? हतियारको सम्बन्धमा पनि केही अनुभव रहेछ सुवर्ण शमशेरजीलाई। सुवर्ण शमशेरले भन्नुभयो, बीपी बाबु मलाई धेरै मैले प्रयत्न गरेँ, कहिले यहाँ पाइन्छ कहिले उहाँ पाइन्छ भनेर मलाई दौडाएको दौडा कतिचोटि प्लेन लिएर पनि गइयो, आफ्नो प्लेन पनि लिएर लिन भनेर गइयो, हातमा लाग्यो फुस्सा, मैले ल्याउने सकेन। सूर्यबाबुले मलाई धेरैचोटि धेरै ठाउँमा घुमाए, अब भयो अब भयो, अब प्लेन लिएर आउनुहोस् भनेर खबर गर्छ, प्लेन लिएर म जान्छु, माल पाइँदैन। त्यस्तो भावनाले म त थाकेको छु, पैसा तपाईँले जिम्मा दियो, म पैसा बन्दोबस्त गर्छु, सामान किन्न चाहिँ तपाईँले आफै कसरी जो गर्नुपर्छ गर्नुहोस् भनेपछि बीपीले के भन्नुभयो भने ठिक छ, त्यो म गरौँला, त्यसमा त केही छैन, प्रयत्न हामी सबैजना गरौँ, हामी सबैजना प्रयत्न गरौँ, जसको जहाँ जहाँ पहुँच छ। ऊ बेलामा फेरि संयोग कस्तो भने इन्डियामा पनि हतियार पाउनु त पाइन्थ्यो अरे, तर त्यही बेलामा चाहिँ भर्खर स्वतन्त्रता ऊ भइसकेको सबै हतियारहरू सरकारले फिर्ता लिइरहेको बेला थियो। त्यसले गर्दा हतियार बजारमा छैन कतै पनि, फिर्ता लिइरहेको बेला भए हुनाले हतियार बजारमा कहीँ पनि पाइएन। अब के गर्ने भनेपछि इन्डियामा बीपीको त नेहरूजी मात्रै होइन नि, गान्धीजी मात्रै होइन नि, उहाँका त कैयौँ साथीहरू, उहाँलाई एकदम चौपट्टै माया गर्ने, चौपट्टै मित्रता गाँसेको व्यक्तिहरूमा दुईजना, जयप्रकाश नारायण र राम मनोहर लोहिया, यिनीहरू सोसलिस्टहरू। त्यो बेलामा कस्तो थियो भने इन्डियामा सोसलिस्ट बलियो हो कि काङ्ग्रेस बलियो हो छुट्याउन मान्छेलाई गाह्रो थियो, त्यति स्ट्रङ पार्टी क्या यिनीहरू दुईजनाको नेतृत्वमा।
अनि त्यो सोसलिस्ट पार्टीको लोहियाजीले के गर्नुभएछ भने, देखो बी बहु ऐसा काम गरौँ आप, उनी फेरि बीपी सोसलिस्ट पार्टीकै युवा सङ्घको सचिव हुनुहुन्थ्यो, इन्डियाको सोसलिस्ट पार्टीको युवा सङ्घको सचिव हुनुहुन्थ्यो। अनि त्यसैले त उहाँको सबैतिर चाहिँ एक्सिस भयो। अनि के गर्नु भने मैं आपको बर्मा भेजूंगा, सोसलिस्ट इन्टरनेसनल सोसलिस्ट का कॉन्फ्रेंस वहाँ हो रहा है, उस कॉन्फ्रेंस में आप भाग लो और वहाँ मेरा आदमी है उनसे मैं बता दूंगा, वो लोग आपको देंगे भनेपछि बर्माको गभर्मेन्टसँग यिनको सम्बन्ध रहेछ। अनि बीपीले त्यो चिठी लिएर उहाँ जानुभएको थियो। उहाँलाई बकाइदा आदर गरेर के भन्यो भने तपाईँलाई जति हतियार चाहिन्छ हामी दिन्छौँ, एक प्लेन चाहिँ हामी दिन्छौँ फ्री अफ कस्ट, अर्को कन्साइनमेन्ट तपाईँलाई चाहिने हो भने त्यसको चाहिँ पैसा तिर्नुपर्छ भनेर वचनबद्ध गराएर आउनुभएछ। काम अर्को गर्न गएको, हतियारको बन्दोबस्त गर्नुहोस्। नेता त्यसै हुन्छ र होइन, त्यो पनि विश्वस्तरको नेता। अनि उहाँले त्यसरी चाहिँ हतियारको प्रबन्ध गर्नुभयो। अनि कलकत्ता आइसकेपछि गणेशमानजी र सुवर्णजीलाई भन्नुभयो, ल हतियार त बन्दोबस्त भयो, अब ल्याउने कसरी, ल्याउन चाहिँ हामीले ल्याउनुपर्छ भनेका छन् उनीहरूले। भनेपछि ल्याउने त त्यसमा हाम्रै प्लेन पठाउँला भनेर आफ्नै प्लेन पठाएर त्यहाँबाट हतियार ल्याएर आएर त्यो हतियार ल्याउनु त बिहारमा ल्याइयो। अब ल्याइसकेपछि त्यसलाई त आफ्नो ठाउँमा पुर्याउनु पर्यो नि, त्यो एक ठाउँमा राख्ने चिज होइन। त्यसलाई बिपीहरू नै गएर प्लेनबाट ओह्राल्नुभयो कन्साइनमेन्ट। ओह्रालेपछि त्यस बेलाको चिफ मिनिस्टर बिपीको साथी रहेछन्, अनि त्यहाँ लिएर गएर त्यहाँ गएर बस्नुभयो क्या र सायद सामान्य भेट्न भनेर आएको, आफ्नो कन्साइनमेन्ट पनि त्यहीँ राख्नुभयो उहाँले, त्यहीँ राखेर बसिदिनु भयो। बसेको पुलिसले त खबर पाइहाल्यो। अनि पुलिस आयो, चिफ मिनिस्टर होइन कि जे होस् एउटा मतलब उनी हुन्। भएपछि चिफ मिनिस्टर चाहिँ होइन, चिफ मिनिस्टर चाहिँ होइन। अनि त्यो भएपछि चाहिँ के भयो भने सायद एउटा युनिभर्सिटीको भाइस चान्सलर कहाँ हो क्या र, अब बिपी जस्तो मान्छे। अनि पुलिसले थाहा पाएर आएछ। आएपछि हमको खबर मिला है कि यहाँ पे हतियार लाए हैं। अनि जसकहाँ पाहुना बस्यो उसलाई, ए बिबो पाहुना त है मेरे यहाँ, लेकिन हतियार का मुझे नहीं मालूम। अनि सोध्नु हो भने हो, अब के गर्ने त यसलाई, यसो ऐसा करेंगे मैं चिफ मिनिस्टर को फोन करूँगा। त्यहाँबाट चिफ मिनिस्टरलाई उहाँले फोन गर्नुभयो। फोन गरिसकेपछि चिफ मिनिस्टर, मैं क्या करूँ, आप हतियार लाते हो इस तरह से और बोलते हो मुझे छोड़ दो, और नहीं छोड़ोगे तो तुमने जब क्रांति किया था उस समय हमने तुमको नहीं किया था, तुम नहीं करोगे भने चाहिँ ठीक है करूँगा भनेर उसले आइजिपीलाई भनेर आइजिपीले नै त्यो सबै चिज स्कट गरेर लिएर गएर ठाउँ ठाउँमा नेपालमा पुर्याइरहेछ। इतिहास हेर्नुहोस्, त्यसरी भएको छ घटना। त्यसो हुनाले यसरी हतियारको प्रबन्ध पनि मिल्यो। अब हतियार प्रबन्ध मिल्यो, अब हतियार मात्रै भएर आफै चल्ने त होइन, मान्छे चाहियो, मुक्ति सेना चाहियो। फेरि त्यो मुक्ति सेना भनेको त्यो खरिद गरेर ल्याएको मान्छेले ज्यामीले बन्दुक चलाउन जान्ने त होइन, प्रतिबद्ध भई नभइकन त गर्न सक्दैन। त्यसो हुनाले पार्टीप्रति प्रतिबद्ध र वफादार कार्यकर्ताहरूलाई सुवर्ण शमशेरले ट्रेन गरेर राख्नु भएको थियो फेरि। अनि हेर्नु, सबैको छ, सबैको भूमिका इक्वल छ। उहाँले तयार गरेर राखेको मान्छेलाई अब हतियार दिएर हतियार बन्द आन्दोलन सुरु हुने भयो। अब यो आन्दोलन सुरु हुनुभन्दा हुने भयो, अब कहिले गर्ने, कहिले गर्ने भन्ने कुरा हुँदाखेरि क्रान्ति सुरु हुनुभन्दा अगाडि केन्द्रीय समितिको बैठक बस्यो। केन्द्रीय समितिको बैठकमा के भयो भने अब क्रान्ति सुरु गर्नु छ। क्रान्ति सुरु गर्नुभन्दा पहिला राजा त्रिभुवन हाम्रो पक्षमा छन्, उनलाई आफूले आफ्नो नियन्त्रणमा लिएपछि जनताहरू हाम्रो पक्षमा आउँछन्, किनभने राजालाई त मान्छन् नि मान्छेले, त्यस बेला पनि राजाले खुब मान्छे। त्यसो हुनाले काङ्ग्रेसले एउटा काम चाहिँ गर्नु पर्यो, राजालाई आफूले कब्जामा लिएर पाल्पामा ल्याएर राख्ने। पाल्पाको बडा हाकिम चाहिँ सुवर्ण शमशेरको नातेदार रहेछन्। अनि उनले लिएर आऊ यहाँ, म यहाँ हाम्रो आर्मीमा भएको फौज पनि हाम्रै पक्षमा लडाइदिन्छु, यहाँको हतियार सरकारी हतियार पनि हाम्रै पक्षमा लगाइदिन्छु भनेका थिए। भनेपछि राजालाई त्यहाँ सबभन्दा सेफ ठाउँ भयो, त्यसो हुनाले राजालाई त्यहाँ लैजाने र हतियार अब चाहिँ के भने नेपाल आर्मीमा विद्रोह गराउन सकियो भने त्यहाँ पनि त मान्छे यो राणाकै पक्षमा मात्रै छैनन्, त्यसोमा राणाको विपक्षमा भएका सेनाहरूलाई पनि विद्रोह गराउने जिम्मेवारी एउटा कसैले बोक्नु पर्यो। अब एउटा राजनीतिक मान्छेलाई योभन्दा ठुलो, योभन्दा रिस्की जब त अर्को हुनै सक्दैन। सक्छ त? राजा नारायणहिटीमा बसेको राजालाई बोकेर लिएर पाल्पा पुर्याउनु छ, अर्को त्यत्रो राणाको चाहिँ आर्मीमा चाहिँ विद्रोह गराउनु छ, फुट गराउनु छ, असम्भव कुरा जस्तो भयो। तर असम्भव भए पनि सिद्धान्तनिष्ठ कार्यकर्ताले, नेताले यी चिजलाई, असम्भव चिजलाई पनि सम्भवमा तुल्याउँछन्। त्यसो हुनाले कार्य समितिमा को जाने भन्ने प्रश्न उठ्यो मिटिङमा। ल ठिक त, गर्न त गर्ने, अब को जाने त भनेपछि शान्त। अब बिरालोको उसमा कसले यो बाँध्ने, घाँटीमा, बिरालोको घाँटीमा कसले बाँध्ने? सब शान्त भयो, सबै उसले उसलाई उसले उसलाई उसले उसलाई उसले उसलाई मात्र हेर्छ। अनि गणेश मान्छेले यसो हेर्नुभयो, म जान्छु। योभन्दा जोखिमपूर्ण एक्सन अर्को हुन सक्दैन र जोखिम नेताले नै बेहोर्नुपर्छ, मैले बेहोर्छु। आखिर काठमाडौँमा भएका राणाहरू, राजा, राजाको दरबार, राणाको दरबार, त्यहाँको परिवेश मैले बाहेक अर्को कसले थाहा पाउने मान्छे छ यहाँ? एउटा जर साहब सुवर्ण शमशेरजी, उहाँ राणा हो, दरबारभित्र उहाँलाई थाहा छ, एउटा मलाई थाहा छ। सुवर्णजी यहीँ बसेर मुक्ति सेनालाई सञ्चालन गर्दै हुनुहुन्छ, म चाहिँ जान्छु र यो काम फत्ते गरेर नेपालमा प्रजातन्त्र स्थापना गर्ने उसको क्रान्तिको पहिलो एक्सन गणेशमानले सुरु गरेको थियो भन्ने चिजको इतिहास स्थापित गर्छु भनेर भन्नुभयो। यति उहाँले भनिसकेपछि अब आगे म तपाईँलाई फेरि बताउनेछु। आजलाई यतिकै, राधे राधे।